खोक्दा, हाच्यु गर्दा चाहिँ यो रोग सर्ने गर्छ र यो चाहिँ जर्मनको।
हामी नेपालीमा यसलाई चाहिँ अझै सरल भाषामा, हुन त यो पनि नेपाली भाषा नै हो क्षयरोग, यसलाई खपटे भनेर गाउँघरमा उहिला उहिला तपाईँ हामीले चाहिँ सुनेको नाम हैन, पुराना हाम्रा पुर्खाहरूले चाहिँ भनेको नाम चाहिँ यो खपटे रोग भनिन्थ्यो हैन, अथवा ट्युबरकुलोसिस भनेर टिबी पनि भनिन्छ। यो त्यही चाहिँ तपाईँको त्यसैको नाम अथवा क्षयरोग भन्ने कुरा चाहिँ ब्याक्टेरियाहरूबाट हैन, जो मान्छे चाहिँ खकार्दाखेरि अथवा खोक्दाखेरि ड्रपलेट इन्फेक्सनबाट भनेको खोक्दाखेरि त्यो रोगीको चाहिँ खकारको छिटाहरू अर्को व्यक्तिको चाहिँ मुखसम्म अथवा नाकसम्म श्वास प्रश्वासको माध्यमबाट अर्को व्यक्ति चाहिँ सम्म पुग्ने गरी चाहिँ जस्तो हामी खोक्दाखेरि चाहिँ ख्यालै नगरिकन खोकिन्छ, बिरामीहरूले पनि खोकिरहेको हुन्छ, नर्मलै मान्छेले पनि खोक्ने अनि हामीले जहाँ मन लाग्यो त्यहीँ खकार थुक्ने काम पनि गर्छौँ। हामी नेपालीहरू चाहिँ तपाईँको त्यति धेरै हाम्रो चाहिँ स्वास्थ्यप्रति हामी सचेत छैनौँ र त्यो खकारहरू थुक्दाखेरि खकारमा भएको कीटाणुहरू जस्तो यो क्षयरोग पनि धेरै थरीको हुन्छ, अघि चाहिँ यहाँ सरहरूले राखिसक्नु भएको छ। बढी विशेष गरी चाहिँ हाम्रो क्षयरोग चाहिँ हामीलाई नेपालीलाई लाग्ने अथवा चाहिँ मान्छे
लगायत सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरूलाई आफ्नो स्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आज तीनवटा एजेन्डामा छलफल गर्छौँ। एउटा कार्यक्रम सञ्चालन गर्छौँ र तेस्रो र अन्तिम एजेन्डा भनेको एकजना स्वयं 9 नम्बर वडाको लागि स्वयंसेवक पनि छनौट गर्ने कार्यक्रम हामीले तय गरेका छौँ। धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो रोगलाई नियन्त्रण गर्न सकेको लागेर रोग चाहिँ सारिराखेको हुन्छ। त्यसले गर्दाखेरि पनि यो क्षयरोग नियन्त्रण हुन त मैले सरकारको नियमको पालना गरे हो होइन, तर उहाँले कुरा गरिरहनु भएको छ, मरेका थिएँ भनेर कति खुसी भइरहनु भएको छ, बिहा भए हुन्थ्यो भन्ने लाग्यो होइन। तर उहाँले चाहिँ।
अनि त्यसै गरी इन्डोनेसियामा थुप्रै मुलुकहरूमा चाहिँ यो क्षयरोगको।
सम्म पुगेर अघि स्वास्थ्य शाखा प्रमुखजीले भनिसक्नु भएको छ, एउटा चाहिँ रोगीले 15 जनासम्मलाई चाहिँ यो रोग सार्न सक्छ। भनेपछि अहिले चाहिँ मान्ने वडा सदस्य सचिवको रूपमा स्वास्थ्य इकाइ वडा नम्बर 9 को स्वास्थ्य इकाइ ब्याक्टेरियाहरूबाट हैन, जो मान्छे चाहिँ खकार्दाखेरि अथवा खोक्दाखेरि ड्रपलेट इन्फेक्सनबाट भनेको खोक्दाखेरि त्यो रोगीको चाहिँ खकारको छिटाहरू अर्को व्यक्तिको चाहिँ मुखसम्म अथवा नाकसम्म श्वास प्रश्वासको माध्यमबाट अर्को व्यक्ति चाहिँ सम्म पुग्ने गरी चाहिँ जस्तो हामी खोक्दाखेरि चाहिँ ख्यालै नगरिकन खोकिन्छ, बिरामीहरूले पनि खोकिरहेको हुन्छ, नर्मलै मान्छेले पनि खोक्ने अनि हामीले जहाँ मन लाग्यो त्यहीँ खकार थुक्ने काम पनि गर्छौँ। हामी नेपालीहरू चाहिँ तपाईँको त्यति धेरै हाम्रो चाहिँ स्वास्थ्यप्रति हामी सचेत छैनौँ र त्यो खकारहरू थुक्दाखेरि खकारमा भएको कीटाणुहरू जस्तो यो क्षयरोग पनि धेरै थरीको हुन्छ, अघि चाहिँ यहाँ सरहरूले राखिसक्नु भएको छ। बढी विशेष गरी चाहिँ हाम्रो क्षयरोग चाहिँ हामीलाई नेपालीलाई लाग्ने अथवा चाहिँ मान्छेमा भएका चाहिँ रोगका कीटाणुहरू अन्य निरोगी व्यक्तिसम्म चाहिँ पुग्ने अथवा चाहिँ त्यो माध्यमबाट ड्रपलेट इन्फेक्सन भन्छ त्यतिसम्म पुगेर अघि स्वास्थ्य शाखा प्रमुखजीले भनिसक्नु भएको छ, एउटा चाहिँ रोगीले 15 जनासम्मलाई चाहिँ यो रोग सार्न सक्छ। भनेपछि अहिले चाहिँ मान्ने वडा।
यस रोगबाट मुक्त हुने भन्ने विषयमा यो एउटा समिति पनि गठन भइसकेको छ। यो समिति।